जसरी अहिले पूर्व प्रधानमन्त्री माधव कुमार नेपालजीमाथि एक किसिमको मुद्दा लाग्यो, अब युवाप्रतिको प्रहार त देखिएको थियो, तर पनि कता कता मान्छेले भन्छन् प्रधानमन्त्रीकै अलिकति विपक्षमा गएको कारणले अहिले माधव नेपाल टार्गेटमा परेका हुन् कि भन्छन्। अब के यसै गर्दाखेरि यसै यसै गर्दै जाने हो भने त बाले नै जेल जाने डर भयो नि त, होइन र?
होइन, बालेनलाई चाहिँ सिद्ध्याउने भनेर उनीहरूले भन्न पनि थालिसकेका थियो। कति भइसक्यो अब 1-1.5 महिना अगाडि तपाईँको चाहिँ यसलाई चाहिँ यो बालेनलाई पनि हामी रवि लामिछाने बनाइदिन्छौँ भनेर उनीहरूले बोलिरहेको भनौँ न, चाहिँ एमालेकै नेताहरूले बोलिरहेको त्यस्ता हाम्रो कानमा पर्न थालेको थियो कति डेढ महिना जति अगाडि होला। अब त्यसले गर्दाखेरिमा उनीहरू असहमतलाई सिद्ध्याउने त उनीहरू कच्याकुचेकै पार्ने, चाहे चाहिँ म चाहिँ त्यो हाम्रो चाहिँ के अरे विद्युत प्राधिकरणका कुलमान घिसिङलाई पनि यतिले छोड्दैनन्।
कुलमान घिसिङ
अब कुलमान घिसिङ हुन त उसमा चाहिँ केही न केही खोजिरहेछन्, उसलाई चाहिँ म चाहिँ काहीँ न काहीँ न्याक्नको लागि फसाउनलाई खोजिरहेछन् र उसलाई पनि प्रयोग गरे भनेर मैले सुनिरहेको छु।
यतिले छोड्दैनन्, जेलै पुऱ्याउँछन्। कुलमान घिसिङ फसाउनलाई केही न केही खोजिरहन्।
त्यो एकजना डिआइजी भएको थियो नि रमेश खरेल भन्ने, उसलाई चाहिँ म चाहिँ प्रयोग गरेको, उसले चाहिँ म चाहिँ त्यहाँनिर न्याक्नको लागि अब अख्तियारमा चाहिँ म चाहिँ उ गर्ने भने यसले चाहिँ यसरी न्याक्न सकिन्छ भनेर ऊ गएको भन्ने कुरा कता कता मैले सुनेको थिएँ भनौँ न एउटा कुरा होइन। त्यसले गर्दाखेरिमा अब तयारी चाहिँ म चाहिँ बेसरी लागेका छन् भन्ने चाहिँ बुझिन्छ। अब यो चाहिँ म चाहिँ बालेनलाई रवि लामिछाने बनाइदिने भनेर 1.5 महिना अगाडि त एमालेका त्यहाँ त नेताहरू बोलिरहेको त हाम्रो कानमा परेको कुरा हो, उनीहरू गर्ने नै हुन्। र तपाईँले अहिले जुन कुरा निकाल्नुभयो होइन, अब यो यसो छ हेर्नुहोस्, यो कुरा चाहिँ कस्तो छ भन्नलाई भनेदेखि यिनीहरूले जोगाउँदै आएको, ठुला बडालाई जोगाउँदै आएको यो भ्रष्टाचारको केसमा। हिजोको तपाईँले जुन चाहिँ म चाहिँ यो काभ्रे पतञ्जलीको चाहिँ जग्गा काट्नेको कुरा निकाल्नुभयो होइन, त्यही विषयको होइन, त्यो विषयमा चाहिँ तपाईँले निकाल्नुभयो। त्यो विषयको बारेमा चाहिँ के हो कुरा चाहिँ के हो, यथार्थ के हो भने अहिलेसम्म नेपालमा ठुला बडालाई जोगाउने भनेका यिनीहरूले जोगाउने, मिलिजुली बसौँ, बाँडीचुँडी खाउँ, भाग शान्ति जय नेपाल। तपाईँको चाहिँ ललिता निवास बालुवाटार जग्गाको केसमा माधव कुमार नेपाललाई जोगाउनको लागि धेरै कसरत गर्नु पर्यो भनेर डाक्टर मिनेन्द्र रिजालले भन्नुभएको थियो यो 2 वर्ष अगाडि, 2 वर्ष कि अलि 2.5 वर्ष अगाडि।
यो अहिलेको के लाग्छ तपाईँलाई, भागबण्ड नमिलेर यो यति बाहिर निस्क्या हो कि अथवा सरकारले हिम्मत गरेको हो कि के जस्तो लाग्छ तपाईँलाई?
अब यसमा पहिलो नम्बर चाहिँ के हो भन्नलाई भने यिनीहरूले ठुला बडालाई जोगाउने भनेर धेरै पहिलेदेखि, धेरै वर्ष अगाडिदेखि ठुला बडालाई जोगाउने भनेर यिनीहरू पहिला चाहिँ एकमत भएर ठुला बडालाई जोगाउने भनेर लागेकै हुन्। तपाईँको संविधान निर्माण गर्दाखेरिमा कस्तो भयो भन्नलाई भने जबकि अख्तियारलाई त्यो बेलादेखि नै भनौँ न, त्यो बेलामा हामीले चाहिँ 29 सालतिर त्यो बेलामा पनि हामीले अख्तियार देखाएको थियौँ कि त्यो बेलाको चाहिँ अख्तियार 29 सालतिरको अख्तियार पनि देखाएको थियौँ। त अब यो अख्तियार त त्यो बेलादेखिको छ नि त, निरन्तर छ नि त अख्तियार। अख्तियारलाई दुईवटा अधिकार थियो हेर्नु, दुईवटा अधिकार त स्पष्ट रूपमा थियो, एकदम स्थापित थियो। त्यो त चाहिँ म चाहिँ अब 50औँ वर्षदेखि स्थापित छ, 50 वर्ष कि 55 नै वर्षदेखि भनौँ न, 53-54 वर्षदेखि तपाईँको चाहिँ के अरे अख्तियारलाई दुईवटा त म्यान्डेट त क्लियर कट थियो। एउटा चाहिँ भ्रष्टाचार गरेकोमा चाहिँ कारवाही गर्ने मुद्दै लगाउने भ्रष्टाचार गरेको देखिएमा, र अर्को चाहिँ अनुचित कार्य पनि उसैले हेर्ने भनेर हेर्दै आएको, आजभन्दा 53-54 वर्षदेखि उसैले हेर्दै आएको, तपाईँको त्यही अख्तियारले नै हेर्दै आएको हो तपाईँको चाहिँ अनुचित कार्य भनेर। अनुचित कार्य भनेर चाहिँ कस्तो भन्नलाई भने तपाईँले गर्नुपर्ने कार्य नगरेको, नगर्नुपर्ने कार्य गरेको, गर्नुपर्ने कार्य नगरेको, जनताको काममा जिम्मेवारी चाहिँ म चाहिँ लापरवाही गरेको, आफ्नो जिम्मेवारी अनुसारको चाहिँ कर्तव्य पालन नगरेको, र अनि त्यसले गर्दाखेरिमा चाहिँ जनताले दुःख पाएको, सफर गरेको हुन्छ नि त, त्यस्तो केस हुन्छ। अब उसले सोझै त्यहाँबाट लिनु खानु गरेको चाहिँ आर्थिक लाभ लिएको नदेखिए तापनि उसले आफ्नो जिम्मेवारी अनुसार कर्तव्य पालन नगरे बापतमा जनताले दुःख पाएको, शास्ति पाएकोलाई पनि त अनुचित कार्य, त्यो अनुचित कार्यमा अनि त्यस्ता अनुचित कार्यहरूमा चाहिँ नि अख्तियारले त्यो देखेपछि, त्यो भेटेपछि अनि मन्त्रीलाई लेख्ने, विभागीय मन्त्रीलाई लेख्ने
होइन, अहिलेसम्म जुन हिसाबले अब शीर्षस्थ व्यक्तित्वहरूलाई, मन्त्री प्रधानमन्त्रीहरूलाई बचाउने कार्य चलिरहेको छ तपाईँले भन्नुभएकै छ, तर अहिले पूर्व प्रधानमन्त्री माधवजीको यसरी बाहिर खुलेर आइरहँदाखेरि अब के कारवाही गर्न सक्लान् अथवा यो संयन्त्र जुन अहिले सम्माननीय केपी शर्मा ओलीजीको सरकार भइरहँदाखेरि पूर्व प्रधानमन्त्री जेल पुगे भने त सलाम गर्नु पर्यो नि त, होइन र?
हो।
अब यसो छ हेर्नुहोस्, यो चाहिँ के छ भनेर भने यहाँ अब यसमा पनि दुईवटा कुरा छ। एउटा त मैले भनिहालेँ, अहिलेसम्मको यिनीहरूको मेलोमा त आम सहमति के थियो भनेर भने ठुला बडालाई जोगाउने, तपाईँको क्यान्टिनमा लडाकु कुनामा निकासा भएको रकम सोझै हजम गरे हो। त्यो अब हिसाब निकाल्यो भने 27 अरबभन्दा अझ माथि कति 37 अरब कति पुग्छ, सोझै हजम गरेको। क्यान्टोनमेन्टको लडाकु कुनामा निकासा भएको रकमको चेक बुझ्ने, एकमुष्ट एकजनाले बुझ्ने, त्यो लगेर अनि उहाँ अलिअलि यसो छर्किने कनिका छर्किया जस्तो, अलिअलि छर्किने औँसी पानी छर्किया जस्तो होइन, उसको चाहिँ म चाहिँ त्यो शान्ति पानी छर्किया जस्तो, औँसी पानी छर्किया जस्तो यसो छर्किने मात्रै, जम्मै यिनीहरूले हजम गर्ने, उतातिर उनीहरूलाई चाहिँ दिया जस्तो गर्ने, अलिअलि आँसु पुछाउने, अलिअलि छर्किदिने। अब त्यसो गरेर यिनीहरूले अब चाहिँ हिसाब निकालेर त 27 अरब चाहिँ खाएको भन्ने हिसाब पनि निकालेकै हो। निकालेको मात्र होइन, यहाँ चाहिँ म चाहिँ नेपालका चाहिँ सबै युवाहरू यहाँ जम्मा भएर आजभन्दा 13-14 वर्ष अगाडि यहाँ जम्मा भएर उनीहरू सबैले त्यो तथ्यहरू सङ्कलन गरेर त्यसमा चाहिँ निजामती अफिसरहरू हाकिमहरूले पनि मद्दत गरेका थिए है। उनीहरूले तथ्यहरू दिनलाई, तथ्यका फोटोकपीहरू दिनलाई उनीहरूले खुब भरमग्दुर मद्दत गरे। त्यसरी तथ्यहरू भए भरको तथ्य उनीहरूले खाएको, हजम सोझै खाएको भन्ने कुराको अनि त्यो फाइल बोकेर यहाँ त चाहिँ म चाहिँ 150-200 जना चाहिँ कर्मचारी के अरे युवाहरू भर्खर युनिभर्सिटीबाट निस्केका युवाहरू, यस्ता युवाहरू थिए। ती युवाहरू लर्कन पुरा 150-200 को चाहिँ लर्कन गएको थियो अख्तियारमा। त्यो फाइल बुझाउनलाई त्यो अपराध, त्यो भ्रष्टाचारको चाहिँ म चाहिँ आरोप, त्यो चाहिँ म चाहिँ उजुरी त्यो दायर गर्न, मुद्दा दायर गर्नको लागि अख्तियारमा गएर पत्रकारहरूको पनि गएर तपाईँहरूले नै सबैले खिचेर आउनु
आनन्द सर, यो विगतका कुरा भन्दा पनि नेपाली जनताले अहिलेको हट एन्ड इस्युलाई सुन्न चाहन् तपाईँको मुखबाट।
होइन। मैले भन्न खोजेको कुरा के छ भने यस्ता यस्ता केसहरूबाट जोगाउँदै ल्याएको यो चाहिँ म त्यत्रो केसहरू त्यत्रो मेहनत गरेर उनीहरूले 4-5 महिना लगाएर छानबिन गरेर सबै तथ्यहरू बटुलेर त्यत्रो फाइल चाहिँ 150-200 जनाले दिएको फाइल अहिलेसम्म त्यहाँनिर थन्काएर राखेको छ। मैले भन्न खोजेँ किनभने ठुलाबडा प्रचण्ड र कृष्णबहादुर महरा पर्ने भयो भनेर, कृष्णबहादुर महरा चेक बुझ्ने कृष्णबहादुर महरा, अनि उसले पोलेपछि त प्रचण्ड पर्ने, प्रचण्ड पर्ने भएपछि त ठुलाबडा पर्ने भए, ठुलाबडालाई जोगाउने चाहिँ नाममा चाहिँ त्यसरी त्यो मात्रै होइन, तपाईँको अरू पनि केसहरू त्यस्तै छ। तपाईँको वाइड बडी जहाजको उसमा ठुलाबडालाई जोगाउने, सुडान घोटाला काण्डमा ठुलाबडालाई जोगाउने, अब कृष्णप्रसाद सिटौलालाई चाहिँ जोगाउनै पर्यो। तपाईँको चाहिँ मतलब आइजिपीहरू लगातार ऊ पनि परेको छ, आइजिपी ऊ पनि परेको छ, आइजिपीहरू परेको छ, एआइजीहरू परेको छ भनौँ न, आइजिपीहरू परिरहेछन्, आइजिपीहरू एउटा आइजिपी परेर एउटा दोडा आइजिपी ती उसमा परे, अब डिआइजीहरू परे त्यो सुडान घोटालामा। सुडान घोटाला काण्डमा तपाईँको चाहिँ कृष्णप्रसाद सिटौला चाहिँ जोगाउनै पर्यो, सबै अरू पर्ने त्यसलाई जोगाउने। तपाईँको चाहिँ म चाहिँ यो बालुवाटार ललिता निवास केसमा मैले अघि भर्खर भने डाक्टर मिनेन्द्र रिजालले माधव कुमार नेपाललाई जोगाउनलाई धेरै मेहनत गर्नु पर्यो, धेरै कसरत गर्नु पर्यो भनेर भन्नुभयो। यो तिन
आज यो मेहनत किन खेर गयो?
अब यो चाहिँ छ। तर एउटा कुरा पहिलो नम्बर चाहिँ के गरौँ भन्नलाई भने अब होइन, पहिलो नम्बर चाहिँ
के तपाईँलाई के लाग्छ, यो भागबण्ड नमिलेको हो अथवा प्रधानमन्त्री ओलीजीले चाहिँ एक किसिमको
अब यो होइन ठिक छ, यसमा यो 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 तपाईँले भने उसमा चाहिँ अब यो मान्छेले शङ्का गरेर यही प्रश्न गरिरहेका छन् होइन, यो प्रश्न छ होइन, छ छ छ प्रतिशोध यसो छ।
होइन मान्छेले जसले पनि भन्छ क्या प्रतिशोध, एक किसिमले प्रतिशोध पनि भनेका छन् भने भागबण्ड मिलेन पनि भन्छन्
अब यसलाई यसो छ हेर्नु, यो हो वास्तवमा यो अहिले अरू चाहिँ वास्तवमा अहिले आयो, यही बेलामा आयो, अरू आएन, यो आयो कि अरू पनि आउनु पर्यो भन्ने कुराहरू उठेको छ। यो एकदम तपाईँले जनताकै प्रश्न उठाउनु हो, जनताकै मन मस्तिष्कमा खेलिरहेको सवाललाई तपाईँले अहिले अगाडि सार्नुभयो, ठ्याक्कै यही हो, यो सवाल छ अहिले। किन चाहिँ यही बेलामा यो आयो होइन, किनभनेदेखि चाहिँ उनीहरूले चाहिँ म चाहिँ के छ भने असहयोग गरिराखेको अवस्थामा अहिले केपी ओली नेतृत्वको सरकारलाई माधव कुमार नेपालको पार्टीले असहयोग गरिराखेको, एकदम डेडली एगेन्स्टमा उभिराखेको, उनीहरूको विपरीत ध्रुवमा उभिराखेको भनेपछि अनि उसलाई पनि अब केपी ओली त यस्तो चाहिँ म चाहिँ एकदम चाहिँ तुरुन्तै रियाक्टेड हुने, त्यसलाई म मेरो विरुद्धमा खडा हुने दारा केटिहाल्ने खालको मान्छे हो, त्यो सबै मलाई थाहा छ
होइन। अझै पनि देखिन्छ नि त, अब सामान्य प्रधानमन्त्रीज्यूको कार्यक्रम भएको ठाउँमा उहाँ नजाने, कार्यक्रममा पनि देखभेट नहुने।
एकदम। छ छ छ छ छ छ। अनि त्यसले गर्दाखेरिमा एकचोटि गाएकोमा अनौठो भयो। एकचोटि चाहिँ मान्छे केपी ओली उहाँहरूका पुगे देखेर सबै आश्चर्यचकित भयो नि, किन भन्नलाई नि उनीहरू नत्र भने माधव कुमार नेपाल र उनीहरूको भनेको साउथ पोल र नर्थ पोल र साउथ पोल जस्तो, उत्तरी ध्रुव र दक्षिणी ध्रुव जस्तो चाहिँ मतलब उनीहरूको 180 डिग्री कोणमा यस्तो चाहिँ मान्छे यस्तो चाहिँ हो छ होइन।
हो, तर यो भनिरहँदा केही हिसाबले त अब प्रतिशोधै हो पनि भन्न पनि सकियो नि त होइन।
त्यही त, त्यसरी त्यो भन्न सकिने ठाउँ त रह्यो।
तर अब कुरा यसो छ, हेर्नुहोस् कुरा के छ भन्नलाई भने तपाईँले यसो गर्नुहोस्, केशरबहादुर बानिया जसले चाहिँ म चाहिँ यो केसमा उसलाई चाहिँ म चाहिँ उसलाई गर्न भनेर धेरै अनुरोध गरेको, त्यो बेला महानिर्देशक थिए, उनले पछि यही केसको कारणले गर्दाखेरिमा यति दबाब दियो कि राजीनामै गरे उसले, त्यहाँको महानिर्देशक भूमि सुधार विभागमा। तपाईँले केशरबहादुर बानियासँग चाहिँ म चाहिँ एकचोटि भेट्नुभयो भने कायदा हुन्छ अझ होइन। उनले चाहिँ भनेका छन्, सबै कुरा खुलस्त भनेको थियो उनले, यतिसम्म गरे मलाई यस्तो यस्तो दबाब दियो यो केसमा, यो नहुने केसमा चाहिँ म चाहिँ गर भनेर दबाब दिएपछि मैले कुनै पनि हालतमा गर्न सक्दिनँ भन्दाखेरिमा मलाई चाहिँ म चाहिँ के छ भने प्रधानमन्त्रीले निरन्तर दबाब दियो, ऊ चाहिँ म चाहिँ सचिव विभागीय मन्त्रीहरूले पनि दबाब दिए, प्रधानमन्त्रीले दबाब दियो भनेर केशरबहादुर बानिया त्यो बेलामा भूमि सुधार विभागको महानिर्देशक, भूमि व्यवस्था विभागको चाहिँ भूमि व्यवस्था विभागको महानिर्देशक केशरबहादुर बानिया नाम टिपिराख्नु, उहाँले यो कुरा भनिसक्नु भएको थियो त्यही बेलामा भनौँ न, मलाई यस्तो कारणले गर्दाखेरि म खपिन नसक्नु भएर म राजीनामै गर्न बाध्य भएँ भनेर भनेपछि अब यो त के छ भन्नाले यो केस त घिनलाग्दो, किनभने महानिर्देशकले यतिसम्म त यस्तो पनि गर्ने हुन्छ, यस्तो पनि गर्न सकिन्छ भनेर महानिर्देशकले अडान राखेको केस हो भनौँ न। त्यसले गर्दाखेरि के छ भने केस चाहिँ त यो उहिले चाहिँ मतलब त्यही बेलामा जब चाहिँ महानिर्देशकले नै बाहिर आएर भनिसकेपछि यस्तो चाहिँ काण्ड मचाउने भनेर उनले बोलिसकेपछि महानिर्देशक जस्तो मान्छेले बोलिसकेपछि त अख्तियार आकर्षित भएर तुरुन्तै हात हाल्नुपर्ने त्यही बेला। तपाईँले अब तपाईँको प्रश्न किन जायज हो भने अहिले आएर चाहिँ किन हात हाल्यो भन्ने प्रश्न चाहिँ वास्तवमा यो चाहिँ के देखिन्छ,
त्यो त पहिला एक किसिमले अब अदालतबाटै पक्राउ पूर्जी जारी गर्दा पनि प्रहरी गएर चिया खुवाएर पठाएको अवस्था थियो।
त्यो त ऊ त ललिता निवासको केसमा, ललिता निवास
त्यही त माधव नेपाललाई नै बचाउने हिसाब हो नि त।
बचाउनलाई भन्नुभयो त मिनेन्द्र रिजाल, डाक्टर मिनेन्द्र रिजाल।
हो, त्यो हुँदाखेरि अब त्यो अवस्था थियो भने अहिले चाहिँ किन यसरी पक्राउ पूर्जी नै जारी भयो अथवा अब प्रहरीले चाह्यो भने त हत्केड लाउन सक्ने भयो,
अहिले अब यसो छ, अहिले अब हाम्रो प्रहरी भन्दा पनि यो त अहिले त प्रहरी मार्फत भन्दा नि अख्तियारले चाहिँ अख्तियारले होइन, अख्तियारले त बुझाइसक्यो, फाइलै बुझाइसक्यो, मुद्दै बुझाइसक्यो।
अख्तियारले चाह्यो भने।
अब त अदालतमा को जिम्मामा गयो अदालतले
के लाग्छ तपाईँलाई, हत्केड लाग्ला?
होइन। हतकडीको कुरा चाहिँ यहाँ नगरौँ, हतकडीको कुरा चाहिँ किन नगरौँ भन्नलाई भनेदेखि
होइन, तर कतिपय वकिलहरूले भन्छन् क्या यो किसिमको मुद्दामा चाहिँ 8-10 वर्ष जेल पनि हुनसक्छ भनिरहँदाखेरि त्यो लाग्छ कि लाग्दैन?
त्यो चाहिँ बेग्लै कुरा हो। तर यसो नि, अब यसो छ
यो सरकारले हिम्मत गर्ला नगर्ला?
होइन, यसो छ, पहिला नम्बर यो सरकारले भन्दा पनि यहाँनिर के छ भन्नलाई भने नि, यहाँ अहिलेसम्म नेपालमा अहिले चाहिँ पछिल्लो कालमा के देखिया छ भने ठुला बडालाई बचाउने भन्ने कुरामा जबरजस्त बचाउँदै आएको छ, ठुला बडालाई जसरी नै बचाउने। अब चाहिँ मतलब वाइड बडीको मैले अघि भनिहालेँ, वाइड बडी जग्गा केसमा तपाईँको शेरबहादुर देउवालाई बचाउन गरिएको कसरत पनि हामीले देखिरहेको छौँ, वाइड बडी जहाज खरिद।
भनेपछि तपाईँको शब्दमा त अब यदि प्रधानमन्त्रीको गोडा मोल्नलाई माधव नेपाल गयो भने उनी बस्ने भयो होइन?
त्यो चाहिँ त हो, त्यो चाहिँ देखिया छ। किन भन्नु होला भने सबैको बचाइदिएका छन्, जाहेरीबाटै नाम हटाउन लगायो उहाँ धनराज गुरुङको, धनराज गुरुङको जाहेरीमा दर्ता भएको, दर्तै भइसकेको, जाहेरी दर्ता भइसकेको, त्यो चाहिँ मतलब के छ भने उसमा दर्ता भएको थियो रजिस्ट्रार, यो सहकारी रजिस्ट्रार कार्यालय प्रदेश सरकारको हेटौँडामा, प्रदेश सरकारको सहकारी रजिस्ट्रारको कार्यालयमा केस दर्ता भएको, त्यहाँ केस दर्ता भएको र त्यो केस दर्ता भएपछि त्यसले चाहिँ त्यो सहकारी रजिस्ट्रार कार्यालयले त्यो दर्ता भएको त्यो फाइललाई चाहिँ नि आवश्यक कारबाहीको लागि छानबिन अनुसन्धानको लागि सिआइबीमा लेखेर पठाइसकेको फाइललाई फेरि फर्काएर दर्ता चलानीमा फेरि त्यहाँनिर चाहिँ फर्काएर ल्याएर गइसकेको फाइललाई फर्काएर ल्याएर त्यो पत्र चेन्ज गर्न लगाएको पत्र।
नाम नमेटेसम्म दर्ता हुँदैन भन्ने जस्तो अभिव्यक्ति आएपछि नाम चेन्ज गरेको होइन त, नाम हटाइदिएको।
त्यसो भन्दा पनि दर्ता त भएकै हो, त्यहाँ त दर्ता त भएको उनको नामै छ, उनको नामै छ। तपाईँको चाहिँ त्यो सहकारीको चाहिँ मतलब उनीहरूले कमिटी बनाएको थियो, छानबिन कमिटी, अनुसन्धान कमिटी, त्यसले नै उहाँकै हो भनेर उहाँको श्रीमतीकै करामत उहाँको पनि संलग्नता भनेर त्यहाँ प्रतिवेदनमै छ। र त्यो प्रतिवेदन राखेर उनीहरूको चाहिँ बोर्डबाट निर्णय भएको छ, माइनटमा छ, त्यो सहकारीको बोर्डबाट निर्णय भएको छ। त्यो बोर्डको माइनट समेत लिएर बोर्डका चाहिँ पदाधिकारीहरू, बोर्ड मेम्बरहरू सबै जानुभएको, उहाँ बोर्ड मेम्बरहरू आफै जानुभएको। त्यो चाहिँ मतलब सहकारीको पत्र साथ, त्यो माइनटिङ साथ, त्यो प्रतिवेदन छानबिन प्रतिवेदन साथ गएको।
त्यो त जसरी अहिले पछिल्लो समय सहकारीकै कुरा आइरहँदाखेरि धनराज गुरुङदेखि लिएर अनेक हुनुहुन्थ्यो, अनेकमा एकजना मात्रलाई यो किसिमको कारवाही गरियो प्रतिशोधकै रूपमा भनौँ होइन, तपाईँहरूले पनि भन्दै आउनु भएको छ।
हो, त्यही त एकदम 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 तपाईँको AP1 टेलिभिजनकै कुरा गरौँ, तपाईँको चाहिँ भन्छ त्यो प्रतिवेदन संसदीय छानबिन समितिले जुन चाहिँ यो सहकारी छानबिन गर्न भनेर चाहिँ गठन भएको, त्यसले 4 महिना 3.5 महिना 4 महिना लगाएर जुन प्रतिवेदन तयार गर्यो त्यसमा लेखेको मैले पढेको छु। त्यसमा के लेखेको छ भने उनीहरूले 40वटा सहकारी जुन भनिएका सहकारीहरू जुन जुन सहकारीहरू चाहिँ आएका थिए, चाहिँ उजुरीमा आएका थिए होइन, उजुरीमा आएका थिए, उजुरीमा आएका सबैतिरबाट चाहिँ आएका त्यसको यस्तो चाहिँ छानबिन हुनुपर्ने भनिएका, छानबिन हुनुपर्ने भनिएका चाहिँ 40वटा सहकारीको हामीले चाहिँ छानबिन गर्दाखेरिमा कुनै पनि सहकारीमा यो रवि लामिछाने कुनै पनि सहकारीमा उनले चाहिँ टेकेको, प्रवेश गरेको, त्यहाँ पुगेकै देखिँदैन, कतैबाट पनि देखिँदैन, प्रवेशै गरेको देखिँदैन भनेर त्यहाँ लेखाएको छ, मैले पढेको एउटा कुरा। दोस्रो कुरा चाहिँ जीबी राईको कुरा लेखाएको छ। जीबी राईले सहकारीबाट यत्रो ठुलो रकम लिएर आएर सोझै लगेर सोझै AP1 टेलिभिजनमा हालेको र AP1 टेलिभिजनले त्यो सहकारीबाट ल्याएको त्यत्रो ठुलो रकम चाहिँ AP1 television हालेपछि AP1 टेलिभिजनले उसलाई बिजनेस पार्टनर बनाएको र उपाध्यक्ष पदमा राखेको भनेर त्यो प्रतिवेदनमा लेखाएको छ। तर अब के भयो त भन्नलाई भने हामी त्यसरी चाहिँ लेखे धेरै कुरा अरू पनि लेखाएको छ, तर ती कुराहरू चाहिँ तपाईँले भने जस्तै त्यता चाहिँ नजाने
त्यही त तपाईँले भनेअनुसार त अब प्रत्यक्ष रूपमा सहभागी नदेखिँदा नदेखिँदै पनि यसरी जेल हाल्नु र अथवा युवाप्रतिको प्रहार गर्नु भनेको त एकाएक अब भोलि त जो पनि जेल जान सक्ने भयो नि त होइन।
नदेखि नजाने हो यो एकदम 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 सही कुरा, एकदम कन्सपिरेसी थ्योरीमा चलिरहेको छ। तपाईँको कस्तो छ भन्नलाई भने एउटा कुरा बुझ्नुहोस्, एउटा कुरा के बुझ्नुहोस् भन्नलाई भने तपाईँको हामीहरू के भन्छौँ भन्नलाई भने हामी सोझो हिसाबले कुरा गर्छौँ कि सोझो हिसाबले के भन्छौँ भने निरङ्कुश तानाशाही, निरङ्कुश तानाशाही भन्छौँ। निरङ्कुश तानाशाहीमा बरु के हुन्छ भने पहिले नै सुरुमै डिमार्केसन हुन्छ, क्लियर कट हुन्छ, क्लियर कट हुन्छ, एकदम क्रिस्टल क्लियर, एकदम छ्याङ्गै डिमार्केसन हुन्छ। उनीहरूको पहिल्यै डिमार्केसन हुन्छ, सुरुमै उनीहरूको डिमार्केसन हुन्छ र त्यो क्लियर कट हुन्छ सबैलाई। र अनि के हुन्छ भन्नलाई भने त्यो उनीहरूको त्यो डिमार्केसन भनौँ न सीमा, उनीहरूको त्यो सीमा, उनीहरूको त्यो डिमार्केसन उल्लङ्घन नगरुन्जेलसम्म र एउटा नागरिकले अर्को नागरिकको व्यवहार कारोबारमा हस्तक्षेप नगरुन्जेलसम्म, एउटा नागरिकले अर्को नागरिकको कार्य व्यवहारमा हस्तक्षेप नगरुन्जेलसम्म तपाईँको चाहिँ आनन्दपूर्वक ढुक्कसँग प्रेमपूर्वक निर्धक्क तपाईँ अगाडि बढ्नुहोस्, काहीँ केही अवरोध हुँदैन, तपाईँलाई काहीँ केही चिन्तै गर्नु पर्दैन, निश्चिन्त भएर अगाडि बढ्नुहोस् यो निरङ्कुश तानाशाहीमा। तर यो अहिले सर्वसत्तावाद शासन चलिरहेको छ। लोकतन्त्रको आवरणमा अहिले जुन सर्वसत्तावादी शासन चलिरहेको छ त्यो भनेको अत्यन्त भल्गर हुन्छ, कन्सपिरेसी थ्योरीमा चल्छ यो चाहिँ, कन्सपिरेसी थ्योरीमा चल्छ, ऊ क्लियर कट हुन्छ। यो निरङ्कुश तानाशाही क्लियर कट हुन्छ, हेर्नुहोस्, छ्याङ्ग हुन्छ, प्रष्ट हुन्छ, उसलाई चाहिँ अलमलै छैन, कुनै कन्सपिरेसी छैन, कुनै यसो गर्ने ढाँट छलै छैन, उसमा त ढाँट छलै छैन, छलछामै छैन, क्लियर कट उनीहरूको। तर यहाँ चाहिँ कन्सपिरेसीमा चल्छ यो। लोकतन्त्रको आवरणमा अहिले सर्वसत्तावादी शासन चलिरहेको छ हामी कहाँ, यो भनेको अत्यन्त भल्गर, अत्यन्त घिनलाग्दो, र यहाँ चाहिँ कन्सपिरेसीमा चल्छ, यो कन्सपिरेसी थ्योरीमा चल्छ। र तपाईँले अब जुन शङ्का उठाउनुभयो, चिन्ता जुन गर्नुभयो, त्यो चिन्ता जायज छ। किनभने कन्सपिरेसी थ्योरीमा भएको हुनाले कन्सपिरेसी थ्योरीमा त को कसलाई हान्छ, कसलाई त्यो गर्छ, कसलाई उसलाई चाहिँ उ गर्छ, कसलाई ठेगान लगाउँछ, ठेगानै हुँदैन। हेर्नुहोस् यहाँ त
अब आनन्द सर, जुन हिसाबले अहिले युवाप्रतिको प्रहार देखिरहँदाखेरि अबको निगरानीमा को को हुन सक्छन्, के लाग्छ तपाईँलाई?
होइन, यिनीहरूको निगरानीमा अब चाहिँ एउटा राजावादीहरू हुन्छन्, राजावादी अगुवाहरू यिनीहरू हुन्छन्। अर्को त तपाईँको चाहिँ
ए राजावादी अगुवाहरू जेल पुग्न सक्छन् अब
उनीहरूलाई पनि यिनीहरूको निगरानीमा भनौँ न, यिनीहरूको चाहिँ मतलब अब अलिकति वक्र दृष्टिमा निशानामा तिनीहरू पनि हुन्छन्, एउटा त्यो हुन्छन्।
एउटा निशानामा
दोस्रो चाहिँ तपाईँको चाहिँ यो उसमा यो के अरे रासोपा भइहाल्यो, रासोपा हुन्छ यो यिनीहरूको। अनि त्यसपछि चाहिँ म चाहिँ बालेन हुन्छ, अब हर्क पनि हुनसक्छ। अब यो चाहिँ म चाहिँ कुलमान, अनि त्यसपछि रासोपा र राजावादी अगुवाहरू यिनीहरू
भनेपछि बालेन कुलमान भनेपछि अब जेल भरिन सक्छ, यही हिसाब हो भने लर्को लाउन सक्छ, प्रतिपक्षको लर्को होइन त।
यसरी चाहिँ यिनीहरूले प्रतिपक्षलाई यिनीहरूले ठेगान लगाउने,
एक हिसाबले त यिनीहरू भनेका त सरकारका प्रतिपक्ष नै हुन् नि त।
होइन ठेगान लगाउने तपाईँको चाहिँ दुर्गा प्रसाई, अब चाहिँ म चाहिँ अब कुलमान घिसिङ, बालेन हर्क, यिनीहरू चाहिँ उनीहरूको ब्ल्याक लिस्टमा भनौँ, उनीहरूको टार्गेटमा उनीहरू छन्, आँखाको कसिङ्गरै भएका छन्। रासोपा यिनीहरू चाहिँ वास्तवमा यो चाहिँ भएका छन्। अब यहाँ फेरि अर्को समस्या के छ भने रमाइलो कुरा गरौँ। अब एउटा रमाइलो कुरा, अचम्मको कुरा के छ भन्नलाई भने यसरी एक एकलाई छानेर सिद्ध्याइरहेको छ। जसरी चाहिँ मतलब के छ भने सन् 1932 पछिको चाहिँ जर्मनी सम्झनुहोस् तपाईँ। सन् 1932 पछि जर्मनीमा हिटलरको शासन थियो र हिटलरको शासनमा के गर्थ्यो भन्नलाई भने त्यसै गरी एक एकलाई चाहिँ म चाहिँ सिद्ध्याउँदै जान्थ्यो, एक एकलाई। त्यसलाई अनि एउटालाई सिद्ध्याउने जेलसम्म अर्कोले खुचिङ भएर आएर बस्थ्यो अर्को पक्ष। जबकि हर्कुलसको चाहिँ नि एगेन्स्टमा तारोमा म पनि पर्न सक्छु भन्ने चाहिँ छ, तर म परिहाल्दिनँ कि भन्ने पनि छ, त्यो त पर्यो भने म होइन क्यारे भन्ने पनि छ।
दोधारा टाइपमा।
अनि त्यसरी हुँदा हुँदा के हुन्थ्यो भने उसलाई सिद्ध्याउँदै आएपछि त्यसको पनि पाला आयो, त्यसलाई सिद्ध्याउँदै आएपछि त्यसको पनि पाला आयो, सबैलाई त्यसरी सिद्ध्याउँदै सिद्ध्याउँदै गएको त्यो चाहिँ इतिहासमा लेखिएको कुरा छ यो हेर्नुहोस्। र यही कुरा यहाँ दोहोरिराखेको छ। यहाँ चाहिँ के छ भन्नलाई भने यहाँ चाहिँ म चाहिँ यहाँ चाहिँ एउटा खुङ्खार भनौँ न, यो चाहिँ म चाहिँ सर्वसत्तावादी शासन जुन खुङ्खार चलिरहेको छ कन्सपिरेसी थ्योरीमा, जुन चाहिँ लोकतन्त्रको आवरणमा यत्रो खुङ्खार शासन चलिरहेको छ, यसले ठ्याक्कै त्यही 1932 पछिको चाहिँ जुन हिटलरको शासन थियो ठ्याक्कै त्यही अनुकरण गरिरहेको छ, त्यही लाइनबाट चलिरहेको छ। र
अब आनन्द सर, जुन हिसाबले तपाईँ त पूर्व सिडियो एक किसिमले न्यायालय सबै चिज बुझेको व्यक्तित्व भएको हिसाबले अब जसरी अहिलेका शासकहरू गणतन्त्रका नायकहरू युवाप्रतिको प्रहारदेखि लिएर जनता प्रहारमा उत्रिरहेका छन्, यिनीहरूको प्रहारमा उत्रिन सक्ने को आउला त? त्यस्तो नायकको खोजीमा छन् नेपाली जनता।
ओ ठिक भन्नुभयो, एकदम छ। र यो एकदम चाहिँ यो राष्ट्रको चाहिँ अहिलेको दुर्भाग्य नै यही छ कि यहाँ नायकको अभाव भयो, यहाँ नायकको अभाव भयो। नायक हुन लायकको मान्छे अब चाहिँ खोज्नुपर्ने, राष्ट्रले नायक खोजिरहेको सही कुरा हो। एउटा गीत पनि सुनेको थिएँ मैले होइन, मैले चाहिँ राष्ट्रको चाहिँ म चाहिँ त्यस्तो चाहिँ मान्छे, त्यस्तो व्यक्तित्व खोजिरहेको छु, त्यस्तो नेता खोजिरहेको छु, त्यस्तो नायक खोजिरहेको छु भन्ने एउटा भावना चाहिँ एउटा गीत चाहिँ बनाएको थिएँ 4-5 वर्ष अगाडि मैले सुनेको थिएँ त्यो।
त्यो त अहिले जुन हिसाबले फेरि बालेन शाह अथवा रवि लामिछाने अनि यिनी युवाहरूलाई मान्छेले एक किसिमको नजरले हेरेका थिए, दुर्गा प्रसाई लगायतका व्यक्तित्वहरूलाई, तर यो माथि नै प्रहार हुँदाखेरि त न त पनि नेपाली जनता जाग्न सके, न त यिनीहरूलाई प्रहार गर्न सरकारले नै छोड्यो।
त्यति मात्रै हो र, त्यति मात्रै हो र उसलाई प्रहार गर्यो भने राप्रपा चाहिँ खुच्चिङ बजाउने, रासोपालाई प्रहार गर्यो भने राप्रपा खुच्चिङ बजाउने, खुच्चिङ बजाउने हेर्नुहोस्। अनि त्यहाँबाट चाहिँ म चाहिँ त्यो हाम्रो चाहिँ त्यो बालेन शाह छ नि, बालेन शाहले तपाईँको चाहिँ म चाहिँ त्यहाँ फागुन के अरे चैत्र 15 गतेको कार्यक्रम, चैत 15 गतेको कार्यक्रमको बिल उहाँ ज्ञानेन्द्र कहाँ पठाउने, ज्ञानेन्द्र कहाँ पठाउने बालेन शाहले। ल हेर्नुहोस् न, अब के गरे यो उटपट्याङ काम, यस्ता यस्ता कामहरू, यो आलो काँचो काम भन्ने, अब यिनीहरू आफै पनि के हो त यो राप्रपालाई प्रहार गर्दाखेरिमा रासोपा खुच्चिङ बजाउने, ठिक भयो यसलाई, यो राप्रपावाला आएर ठेगान लगाउनै पर्ने हो भनेर यिनीहरू चाहिँ यता किनारामा बसेर डिलोमा बसेर राप्रपालाई हान्नै पर्ने हान्यो। अब के अब तर भोलि त्यही फर्केर फेरि चाहिँ रासोपातिर हान्यो भने उता राप्रपा यो रासोपालाई हान्यो ठिक भयो भनेर राप्रपा खुच्चिङ बजाउने।
प्रतिपक्ष प्रतिपक्षमै खुसी छन् होइन त, हानाहान गरेर।
त्यहाँ हो त नि, हो त नि तपाईँको
अब ठुला भनौँ त दलहरू मिलेर प्रतिकारमा उत्रिरहेका छन्, तर यो प्रतिपक्ष भएका साना साना दलहरू चाहिँ आफा आफैमै लडिरहेका,
हो। ल हेर्नुहोस् त, रमाइलो रमाइलो यो। अब उहाँ बालेन चाहिँ नि तपाईँको चाहिँ उहाँ चैत 15 गतेको चाहिँ बिल चाहिँ नि ज्ञानेन्द्र कहाँ पठाउने, राजा ज्ञानेन्द्र कहाँ पठाए। अब भने केटाकेटी भन्दा आलो काँचो भन्दा नि के भन्ने अब यो।
केटाकेटी बुद्धि भयो होइन त।
अनि त्यसले गर्दाखेरिमा यिनीहरूको आफ्नै ताल पनि त छ नि यिनीहरूका। त्यसले गर्दाखेरिमा पनि के छ भने अर्को पक्षलाई अर्को चाहिँ म चाहिँ अर्को त मसहुर छन् यिनीहरू होइन भनौँ न। अब अहिले चाहिँ म चाहिँ जुन अहिले सत्तावानहरू त मसहुर छन्, खुङ्खार छन्, लोकतन्त्रको आवरणभित्र चाहिँ खुङ्खार सर्वसत्तावादी शासन मजाले चलाइराखेका छन्, खुङ्खारै छन् यिनीहरू त। यस्तो खुङ्खार राक्षसी चाहिँ म चाहिँ जुन उ गरिराखेका छन्, राक्षसै राक्षसको शासन जस्तो पुरा अपराधीहरूको झुन्डले शासन चलाइराखेका जस्तो अवस्थामा यो प्रतिपक्षहरूको ताल हेर्नुहोस् त, प्रतिपक्ष। अनि अर्को ताल हेर्नुहोस्, अर्को ताल तपाईँले चाहिँ अस्ति 2-3 दिन अगाडि तपाईँको चाहिँ यहाँ फेरि भेला गरेको थियो नि त यिनीहरूको राजावादी।
हो, राजावादीहरूको बेला।
ल हेर्नुहोस् त त्यो भेलामा ताल, ल हेर्नुहोस् त त्यहाँ भेलामा देख्नुभयो तपाईँले, तपाईँ जानुभएको थियो होइन?
होइन, यो भेलाका कुरै नगरौँ, किनकि यो सबै स्वार्थ केन्द्रित,
त्यसले त बताउँछ नि यिनीहरू आफैभित्र पनि के रहेछ भन्ने देखाएन।
यिनीहरू त पुरै स्वार्थ केन्द्रितमा गएका 84 मिसनमा हिँडेका रहेछन्।
अनि होइन त्यो राजावादीहरूको चाहिँ म चाहिँ त्यो अस्ति तपाईँको त्यो मात्रै होइन, तपाईँको चाहिँ फागुन 25 गते, फागुन 25 गते पोखराबाट फिर्ती सवारी हुँदाखेरिमा राजा ज्ञानेन्द्र पोखराबाट फिर्ती सवारी हुँदाखेरिमा यहाँ जनसागर परलाई भवसागर महासागरै उर्लेको हामीले देख्यौँ फागुन 25 गतेको कुरा गर्दैछु। तर अब त्यो पछि उनीहरूले के भने यो राजावादीहरू हौसिए, राजावादीहरू हौसिए, ओहो यो जनसागर त उर्लिसकेछ त, ल भयो अब आइसकेछ त, पुरै देशै उल्टो त राष्ट्रै चाहिँ हाम्रो पक्षमा खर्लप्पै आयो भने जस्तो ठानेर अनि तिनीहरूले के गर्यो भने त्यसको 4 दिनपछि त्यहाँ भोजन गृहमा, दिल्ली बजारको भोजन गृहमा राजावादी अगुवाहरूको सेलेक्टिभहरूको चाहिँ भेला बोलाएको थियो। त्यो भेलामा तपाईँ जानु भएको थियो कि थिएन? जति तपाईँहरूको चाहिँ मतलब मिडिया पर्सनहरू जति तपाईँ त्यो त्यहाँ हेर्नुहोस् त, भद्र गोल लथालिङ्ग त्यो हेर्नुहोस्।
गएको थिएँ म।
अनि अर्को चाहिँ नि तपाईँको भर्खर पछि 3 दिन अगाडि, भर्खर 3 दिन अगाडिको हेर्नुहोस्, 3 दिनको अगाडिको पनि, 3 दिन अगाडिको पनि त्यही ताल थियो कि थिएन त।
त्यो अगुवाहरूको बैठक र अस्तिको समीक्षा बैठक बराबर देखियो।
अब यस्तो पनि हुन्छ त, एउटा आफैभित्र अनुशासन छैन, आफैभित्र चाहिँ मतलब उनीहरू एकले अर्कालाई टेर्दैनन्, एकले अर्कालाई गन्दैनन्, कसैलाई कसैलाई गन्दैनन्। यिनीहरू आफैभित्र छाडा जस्ता, अराजक जस्ता एकदम भनाभन गरिराखेको छ, छुवाके बोलिराखेको छ, कसैलाई मर्यादा गरेको छैन, मर्यादा छैन, कुनै अनुशासन छैन, कुनै एउटा सिस्टम छैन। अब त्यहाँनिर एउटा हुन्छ नि त, गोष्ठीको पनि त मर्यादा हुन्छ, भेलाको पनि त मर्यादा हुन्छ। तपाईँको चाहिँ घरमा एउटा सानो कार्यक्रम गरेको तिथि श्राद्ध गर्दाखेरि सबैजना जम्मा हुँदाखेरि त सबै एउटा सेटिङमा चल्छ भने तपाईँको यत्रो चाहिँ मतलब एउटा राष्ट्रको चाहिँ मतलब इस्युमा, राष्ट्रको विषयमा चाहिँ मतलब आएका राष्ट्रका अगुवा हुनुपर्नेहरूको चाहिँ मतलब भेलामा दुई दुईचोटिको चाहिँ देखिँदाखेरि के देखियो भने यिनीहरूमा कौशलता नै छैन, यिनीहरूमा फेरि आफैभित्र बेमेल छ।
त्यो त यिनीहरूको यो माहौल देखिरहँदाखेरि चाहिँ अब नेपाली जनता कता दुर्गा प्रसाई मात्रै पो नायक हो कि भन्ने छ, तपाईँलाई के लाग्छ?
अलिकति दुर्गा प्रसाई तपाईँको चाहिँ यो फागुन 25 गते, फागुन 25 गते जुन चाहिँ जनसागर आयो राजाको सवारी हुँदाखेरि स्वागतमा, त्यो चाहिँ दुर्गा प्रसाईकै योगदान हो भन्ने कुरा चाहिँ यहाँ अलिकति मैले पनि सुनिरहेको छु। यो दुर्गा प्रसाईकै कारणले, दुर्गा प्रसाई लागेरै, दुर्गा प्रसाईका मान्छेहरू खटेरै चाहिँ म चाहिँ यो जनसागर आएको भन्ने चाहिँ मैले पनि सुनेको हेर्नुहोस्। त्यसले गर्दाखेरिमा दुर्गा प्रसाईका विगत हेर्दाखेरि उसको जेसुकै भए पनि विगत दुर्गा प्रसाईको विगतलाई छोडिदिउँ, विगत हेर्ने हो भनेदेखि त फेरि दुर्गा प्रसाईलाई नेतृत्व लिनुपर्ने अथवा उसलाई मान्नुपर्ने ठाउँै हुँदैन, उसको व्यक्तित्व नै त्यस्तै छ। उसको विगत चाहिँ विगत हेर्ने हो भने त्यो दुर्गा प्रसाईलाई मान्न लायकै हुँदैन। तर अहिले 3-4 वर्ष यताको दुर्गा प्रसाई हेर्ने हो भने राष्ट्रको लागि, राष्ट्रको चाहिँ अस्वस्थ राष्ट्रको लागि चाहिँ स्वस्थकर बनाउनमा, राष्ट्रलाई उपचार गर्नमा उनको भूमिका एउटा गजब के छ भन्ने होला भने एक एक यहाँभित्र लुकाइएका, छिपाइएका, दबाइएका एक एक काण्डको चाहिँ पर्दाफास गर्नमा उनको भूमिका गजब छ। उनले ल्याएका तथ्यहरू कति खोतलेर ल्याएको, कहाँ कहाँबाट ल्याएर जनताको अगाडि राख्दै राष्ट्रको लागि, राष्ट्रको स्वास्थ्यमा हितकर भएको छ कि बडो राष्ट्रको स्वास्थ्यको लागि अचुक औषधि, रामबाण औषधि जस्तो भइरहेको छ उनले ल्याएको। अहिले 3-4 वर्ष यताको दुर्गा प्रसाई अर्कै भएर आएका छन्। राष्ट्रको चाहिँ बाणी बोल्छन्, राष्ट्रको चाहिँ भावना बोल्छन्। अनि यहाँ भएका विकृति विसङ्गतिदेखि लिएर यी भ्रष्टाचार, यी अपराधीहरूका चाहिँ क्रियाकलाप, काला कर्तुतहरू जम्मै छ्याङ्गै ल्याएर जनताको माझमा राखेपछि त राष्ट्र फोहोर बढाएपछि त घर सफा हुन्छ नि त। हो, त्यो फोहोरका डङ्गर चाहिँ बढार्नमा उनको भूमिका ठुलो रह्यो।
भनेपछि अब के लाग्छ अहिलेका यी गणतन्त्रका नायकहरूलाई बढार्न सक्लान् दुर्गा प्रसाई यदि छुटेर आएपछि?
छोड्दै छोड्दैन नि, केपी ओलीले छोड्छन्, त्यो नभए त्यो उयो रवि न रविलाई छोड्छन् न चाहिँ म दुर्गा प्रसाईलाई छोड्छन्। यिनीहरूलाई कहाँ कुच्या कुच्या गर्ने हो नि त।
अब भन्नुहोस् त्यसो भए मलाई, अथवा आम जनताले बुझ्ने हिसाबमा यी शासक र यी नायकहरूलाई कारवाही गर्ने व्यक्ति को आउला? के राजै आउनु पर्ने हो
राजाको पनि अब यो समस्या छ, राजाको समस्या।
अथवा के 84मा बढारिने हुन् कि यिनीहरू? कसो के हुन सक्छ?
अब बढारिने पनि हामी जनता पनि खराब छौँ, हेर्नु जनता पनि साह्रै खराब छौँ। हामी चाहिँ के छ भनेदेखि जम्मै होहल्लाबाट धारणा बनाउँछौँ र लय लयमा कुद्छौँ। बाह्र भाइ मिडियाहरू होहल्ला हल्ला बोलको लागि बाह्र भाइ मिडियाहरू तयार छन्। हामी त्यही हल्ला बोलको होहल्लाबाट धारणा बनाउने र लय लयमा कुद्छौँ हामी नेपाली जनता। जसले गर्दाखेरिमा के छ भने सजिलो छ, अहिले सजिलो छ यी खुङ्खारहरूलाई, कुहिएकाहरूलाई, यी भल्गरहरूलाई, यी नाङ्गा नाचे मैदानहरूलाई जम्मै लाजघिन पचाएर मनपरी काला कर्तुत गरिरहेकाहरूलाई यिनीहरू चाहिँ यो खुङ्खारहरूलाई अहिले एकदम सहज छ, सहज छ। बाह्र भाइ मिडियाले उनीहरूको चाहिँ पछि देख्नु भएन तपाईँको चाहिँ उहाँ चैत 15 गतेको त्यो गोलीकाण्ड, 3 कुने गोलीकाण्ड जुन चाहिँ चाहिँ के छ भने पन्जाबको जलालाबाग, पन्जाबको सन् 1944-45 पन्जाबको जलालाबागमा भएको जुन किसिमले त्यहाँको भेला, त्यहाँको भएको त्यहाँको जनसभालाई सिद्ध्याउनको लागि भनेर जसरी सुरक्षाकर्मीले जसरी चाहिँ त्यहाँनिर पुरा आक्रामक व्यवहार गरे, बडो त्यो विभत्स थियो, त्यस्तै चाहिँ म ठ्याक्कै त्यही डिजाइनको यहाँ गऱ्यो होइन, यहाँ यसरी गऱ्यो। तर यत्रो गऱ्यो 3 गुणे गोलीकाण्ड भनौँ न यो चैत 15 गते, तर त्यसको 5 दिनसम्म बाह्र भाइ मिडियाले ब्ल्याकआउट गरे, कुनै समाचारै दिएन। ल हेर्नुहोस् तपाईँ हेर्नुहोस् त, बाह्र भाइ मिडिया यो जम्मै जर्ज सोरोसबाट चाहिँ खाइराखेको 30औँ वर्षदेखि, USAIDबाट खाइराखेको 50औँ वर्षदेखि, यी भनौँ न यी जम्मै बाह्र भाइ मिडियाहरू जुन छ यी उतैबाट पालित पोषितहरू उनीहरू त्यो चाहिँ वास्तवमा चाहिँ म चाहिँ चैत 15 गतेको त्यत्रो काण्डको गोलीकाण्ड, पुरै गोलीकाण्ड, त्यत्रो जनसभामा पुरै सरकारी आक्रमण, भयानक आक्रमण हो, विभत्स आक्रमण त्यत्रो चाहिँ म चाहिँ भएको कुरालाई उनीहरूले देखेनन्, बाह्र भाइ मिडियाले देखेनन्, तीन कुने गोलीकाण्ड देखेनन्, 5 दिनसम्म समाचार आएन। त भनेपछि अब हो, त्यसले गर्दाखेरि तपाईँको प्रश्नमा चाहिँ के छ भन्नाले जुन प्रश्न उठाउनु भयो तपाईँले, अब चाहिँ के हो त, अब यसको चाहिँ म चाहिँ निकास के, विकल्प के, अब भविष्य के त भन्ने कुराको सवालमा बडो अझ यहाँ चाहिँ अननोन छ।
किन नेपाली बन्न नसकेका होला यिनीहरू भन्नुहोस् त?
कस्तो अननोन छ भन्नालाई भने हामी नेपाली जनता यस्ता रहेछौँ। अब हामीले नेपाली जनताले यो कुरा बुझ्ने हो कि होइन, के बुझ्नु पर्यो भने अब तथ्यबाट निकालेका सत्य मात्रै विश्वास गर्नु पर्यो। यो लय लयमा कुद्ने र चाहिँ कागले कान लग्यो भनेदेखि काग लग्यो भनेर हल्ला गऱ्यो भने कागको पछि कुद्ने हो कि आफ्नो पहिला आफ्नो कान छाम्ने भन्ने कुरा के, तेरो कान लग्यो कागले, तेरो कान लग्यो, तेरो कान लग्यो भनेर हल्ला गरिदियो भने कागको पछि कुद्लान् जस्तो चाहिँ हामी नेपाली जनता त्यसो होइन, आफ्नै कान पहिला छाम्नुपर्छ भनेर बुझ्नु पर्यो। र त्यो भनेको हरेकको मोबाइलमा चाहिँ हरेकको चाहिँ खल्तीमा मोबाइल छ, मोबाइलभित्र गुगल छ, च्याट जिपिटी छ, अनि ग्रोक छ, अहिले त ग्रोक पनि छ, तपाईँको चाहिँ डिपसिक छ भनौँ न एक किसिमले, त्यो सबै छ। तपाईँको चाहिँ तपाईँले 1 मिनट कि आधा मिनटमा 15 सेकेन्डमा तपाईँले सोधेका प्रश्न 15 सेकेन्डमा आधा मिनटमा सर्र तपाईँको अगाडि राखिदिन्छ, तथ्य नै राखिदिन्छ, सत्य नै राखिदिन्छ। उसले राखेको आजसम्म फरक परेको छैन। जब तथ्यबाट निकालेका सत्य हामीसँग यी छ, खल्तीमा छ, हामीसँगै छ, गुगल यी छ, च्याट जिपिटी यी छ, ग्रोक यी छ, तपाईँको चाहिँ डिपसिकहरू यी छन्। अब यी छँदैछ र तपाईँको मोबाइलमा ती छँदैछ, टच गर्न साथ सर्र आउँछ। भनेपछि तपाईँले एउटा प्रश्न मात्रै हालिदिनुपर्छ, प्रश्न हाल्दा एन्सर सर्रै आउँछ, तथ्यहरू सबै आउँछ। भनेपछि त्यहाँबाट बुझ्नु पऱ्यो नि, त्यहाँबाट बुझ्नु पऱ्यो, तथ्यबाट निकालेका सत्य बुझ्ने। यो बाह्र भाइ मिडियाको हल्लामा नलाग्ने, नेपाली जनताले अब आफै बुझ्ने चेष्टा गर्नु पऱ्यो। र जनता नजाग्ने हो भने यो देश रहँदैन। हेर्नुहोस्, यो देश रहँदैन क्या, म पक्का भन्छु, म यो देश रहँदैन यसरी त। यिनीहरूको हातमा, यी खुङ्कारहरूको हातमा, यी कुहिएका लाजघिन पचाएर कुहिएर सडेर डुङडुङ गनाएर दुर्गन्ध फिजाएका यी बासी पार्टी कुहिएकाहरूको हातमै दिइरहने हो भने यो राष्ट्र रहँदैन, रहँदैन, रहँदैन। यो त्यस हुनाले जनतालाई यो राष्ट्रको माया छ, राष्ट्र जोगाउनु छ भने अघि सर्नुपर्छ, होइन भने यहाँ अरूबाट चाहिँ जोगिने आश छैन। अब जनता नै अघि सर्नुपर्छ र जनता एकजुट हुनुपर्छ र
अबको विकल्प भनेकै नेपाली जनता जाग्नु पर्यो होइन त?
जाग्नु पर्यो। र यो हल्लालाई चाहिँ हल्ला, यो बाह्र भाइ मिडियाको यो हल्ला बोल, यो यिनीहरूको हल्लालाई चाहिँ म चाहिँ हेर्दै हेर्नु भएन, आफ्नैसँग छँदैछ नि, तथ्यबाट निकालिएका सत्यहरू आफ्नै खल्तीमा छँदैछ, त्यसैबाट बुझ्न सकिन्छ। यिनीहरूलाई बाइकट गर्नुपर्छ। र अर्को कुरा हामी नेपाली जनताले गलतलाई गलत भन्न सिक्नु पर्यो, गलतलाई गलत भन्न सिक्नु पर्यो कि आँट गर्नु पर्यो, गलतलाई गलत भन्न सिक्नु पर्यो। र यी अपराधीहरू, यी कुहिएकाहरू, यी राष्ट्रभक्षकहरू, यी भ्रष्टाचारीहरू, यी डुङडुङती गनाएकाहरू, कुहिएकाहरूलाई अनि त्यहाँबाट चाहिँ तिरस्कार गर्ने बहिष्कार अभियान चलाउनु पर्यो। बहिष्कार अभियान चलाउनु सुरु गर्नुपर्छ। अब पुरै बहिष्कार अभियान चलाउनु सुरु गर्नुपर्छ। अब चाहिँ मतलब उनीहरू आफूलाई चाहिँ आफ्नाहरूलाई जोगाइराखे हेर्नु न, उहाँ चाहिँ मतलब उसलाई के अरे हाम्रो अहिलेको चाहिँ गृहमन्त्री रमेश लेखकलाई जोगाउनलाई पुरा राज्य पुरै लागेको छ उसलाई जोगाउनको लागि, होइन?
रमेश लेखक।
उसलाई चाहिँ सिद्ध्याउनको लागि नै के अरे रवि लामिछानेलाई सिद्ध्याउन पनि राज्य पुरै लागेको छ भनौँ न एक किसिमले। भनेपछि यस्तो स्थिति त घिनलाग्दो अवस्था हो नि यो त वास्तवमा। यसरी अपराधीहरूलाई आफ्नो आफ्नो मान्छेहरूलाई चाहिँ जत्रो अपराध गरे पनि त्यसलाई जसरी संरक्षण गर्ने, जोगाउने यो कुरा जनताले बुझ्नु पर्यो। र यी अपराधीहरूलाई जनताले नै बहिष्कार तिरस्कार अभियान चलाउनुपर्छ र जनताले पनि अब यो हल्ला, यो बाह्र भाइ मिडियाको हल्ला को पछि लाग्नु हुँदैन र आफै चाहिँ म चाहिँ यो आफैसँग भएका चाहिँ म चाहिँ त्यसमा भएका अब च्याट जिपिटी छ, ग्रोक छ, तपाईँको चाहिँ गुगल छ, अब यसबाट चाहिँ तथ्यबाट निकालेका सत्यबाट चाहिँ हेरेर बुझ्ने, त्यसैको चाहिँ म चाहिँ त्यसै अनुसार अनुसरण गरेर लाग्ने हो। यो बाह्र भाइ मिडियाको हल्लालाई छोडिदिने हो।
आनन्द सर, अब हामी विषयवस्तुको अन्तिम अन्तिममा पनि छौँ।
हजुर हजुर
जुन हिसाबले राज संस्था पुनर्स्थापनाको मुद्दा सडकबाट उठ्यो, सडकमै बिलायो, अब के लाग्छ राज संस्था पुनर्स्थापनाका लागि कस्तो कार्य अगाडि बढ्यो भने राज संस्था पुनर्स्थापना होला, अथवा कसले हिम्मत गर्न सक्ला कि राजा नै सडकमा आउनुपर्ने होला?
यो यस्तो छ, यो चाहिँ कस्तो छ भन्नलाई भने यो यस्तो छ। अब तपाईँको के छ भन्नलाई भने यो राप्रपाले भनौँ न 17-18 वर्ष अगाडिदेखि यो चारवटा मुद्दा चाहिँ उठाउँदै आएको, चारवटा। एउटा हिन्दू राष्ट्र होइन, एउटा संवैधानिक राजतन्त्र, संवैधानिक राज संस्था होइन, संवैधानिक राज संस्था भनेको छ उनीहरूले। अनि अर्को चाहिँ के छ भन्नलाई भने यो प्रदेश संरचनाको खारेजी होइन, तीन। चौथो चाहिँ के छ भने भ्रष्टाचार निर्मूलन। यो चारवटा एजेन्डा उठाउँदै आयो उसले। र तपाईँको चाहिँ हिन्दू राष्ट्र त तपाईँको के छ भन्नलाई भने यो जबरजस्ती रोक्या मात्रै हो, स्थापितै छ यो। जबरजस्ती यी कुहिएकाहरूले, यी खुङ्कारहरूले जबरजस्ती रोक्या मात्रै हो, नत्र भने जन जनमा व्याप्त छ, स्थापित छ हिन्दू राष्ट्र। अब बाँकी रह्यो चाहिँ म चाहिँ के छ भने राजतन्त्रको कुरा, यो संवैधानिक राजतन्त्र संस्था भनिरहेको छ उसले चाहिँ। अब यो यसमा चाहिँ के छ भने यो हिन्दू राष्ट्रको पक्षमा भारत छ, हिन्दू राष्ट्रको पक्षमा भारत छ, त्यसले गर्दाखेरि अझै सहज छ। हिन्दू राष्ट्रको पक्षमा भारत भएको हुनाले यो एजेन्डा बोक्नेलाई सहज पनि हुन्छ। तर राजतन्त्रको चाहिँ स्थापना पुनर्स्थापनाको मामलामा चाहिँ भारत चाहिँ त्यसको पक्षमा चाहिँ छैन, भारत छैन। र यहाँ जनतामा पनि कस्तो भयो भन्नलाई भने जनतामा यो राजावादी भन्नेहरूको चाहिँ म चाहिँ कौशलता नै छैन। उनीहरूमा यो यसलाई यो अभियानलाई अगाडि बढाउने त्यो कार्यकुशलता भनौँ, त्यो व्यवस्थापनको क्षमता भनौँ, त्यो योग्यता क्षमता, तिनीहरूसँग त्यो अभियानलाई हाँक्न सक्ने त्यो खुबी, त्यो दक्षता यिनीहरूमा छैन, यिनीहरूमा छैन। यिनीहरू चाहिँ त्यो यति अभियान हाँक्न सक्ने पनि देखिँदैनन्, अहिलेसम्म हामीले हेर्दै आएछौँ नि त, यिनीहरूमा त्यो छैन। यिनीहरूमा एकत्व पनि छैन, यिनीहरूमा युनाइट पनि छैन, युनिटी पनि छैन, यिनीहरूमा युनिटी पनि छैन। यिनीहरूमा आफैमा चाहिँ म चाहिँ आफैभित्र यिनीहरू खर्ल्याङ खुलुङ खल्याङ खुलुङ छ, यिनीहरू फाङ्ल्याङ फुङलुङ फाङ्ल्याङ फुङलुङ छन् यिनीहरू। यो राजावादीहरूको चाहिँ समूह आफैमा फाङ्ल्याङ फुङलुङ छ। तपाईँको देख्नुहोस् न उसमा के भयो भन्नलाई भने तपाईँको यो फागुन 25 गते जुन जनसागर आयो, ठुलो जनसागर आएपछि यिनीहरूका राजावादीहरूको वृत्तमा कस्तो किसिम भन्यो भने एकले अर्कोलाई जस लिनको होडबाजी देखियो त्यहाँ हेर्नुहोस्। र चाहिँ म चाहिँ होइन हामी नभए भए, हामीले नगरे भए, हाम्रो दुर्गा दाई नभए भए, हाम्रो दुर्गा भनेर एकले अर्कालाई चाहिँ मतलब के छ जस जति सोरेर हाम्रो खातामा आउनुपर्छ भने जस्तो त्यस्तो किसिमको होडबाजी पनि देखियो एउटा कुरा। अनि दोस्रो कुरा त मैले अहिले भनिहालेँ, उनीहरूमा ऊ नै छैन, उनीहरूमा युनिटी नै छैन, उनीहरूमा अब भनौँ न राप्रपा विभिन्न हिँड्यो। अनि अर्कोतिर तपाईँ चाहिँ केशरबहादुर विष्टजी होइन, केशरबहादुर विष्टजी अर्कोतिर विभिन्न हिँडिराख्नु भएको थियो, देखिहाल्नुभयो तपाईँको। अरू पनि देखियो हामीले, अरू पनि डाक्टर राजेश ऐराजहरूलाई पनि।
अब यी अगुवाबाट त राज संस्था पुनर्स्थापना अथवा हिन्दू राष्ट्रको आश गर्न सकिएन अहिले,
हिन्दू राष्ट्र चाहिँ तपाईँको चाहिँ के छ भने जबरजस्ती रोके मात्रै हो, यो त स्थापितै छ हिन्दू राष्ट्र चाहिँ।
होइन? रोकिए तापनि अब सञ्चालनै नभएपछि त त्यो अहिले
होइन होइन यो आउँछ। यो त किन भन्नलाई भने नेपाली काङ्ग्रेसमा यति जबरजस्त दबाब छ। मेरो मित्र हुनुहुन्छ, अस्ति पनि भेटेको थिएँ मैले तपाईँको चाहिँ परार सालतिर पनि, लोकेश ढकालजी, उहाँले भन्नुहुन्थ्यो नेपाली काङ्ग्रेसको त 2/3 होइन 3/4 चाहिँ हिन्दू राष्ट्रको पक्षमा छ भनेर उहाँले दाबी गर्नुहुन्थ्यो।
भनेपछि हिन्दू राष्ट्र आइसकेपछि त अब राजा एक किसिमको हिन्दू सम्राट भनेर चिनिएपछि त एउटा स्थान त पाउला नि त होइन, अथवा राख्ला नि एउटा स्थानमा, के हुन सक्ने सम्भावना?
त्यो राख्दै पनि हुने हो वास्तवमा, संवैधानिक राजतन्त्र राखिदिएर के बिग्रने त होइन, किनभनेदेखि धेरै ठाउँमा छ।
त्यो त केही समय अगाडि फेरि अब देउबाजी अलिकति राज संस्था पुनर्स्थापनाप्रति अलिकति लजकता भएको देखिएको थियो, त्यो गर्दाखेरि कतिको
खोइ अब देउबाजीकै कारणले उहाँ हिन्दू राष्ट्र पास गर्नलाई उहाँ कस्तो गाह्रो पऱ्यो भनेर लोकेश ढकालजीले सुनाउनुहुन्थ्यो नेपाली काङ्ग्रेसमा भित्र हिन्दू राष्ट्रको चाहिँ पक्षमा यो एजेन्डा हामीले बोक्नुपर्छ, हिन्दू राष्ट्र स्थापना हुनै गर्नुपर्छ, हामी नै लाग्नुपर्छ भनेर यो उनीहरूको चाहिँ महासमिति सम्मेलनमा योभन्दा अघिल्लो पटकको चाहिँ महासमिति सम्मेलनमा पनि त्यत्रो चाहिँ म चाहिँ 2/3 भन्दा बढीले चाहिँ हस्ताक्षर गरेको चाहिँ पेटिसन तपाईँको यो पछिल्लो महासमिति सम्मेलनमा पनि 2/3 भन्दा बढीले 70% जस्तो महासमिति सदस्यले हस्ताक्षर गरेको, 750 जनाले हस्ताक्षर, 1200-1300 जना त उपस्थित भएको थियो जम्मा महासमिति सम्मेलनमा, त्यो 750 जनाले हस्ताक्षर गरेको चाहिँ म चाहिँ त्यत्रो चाहिँ त ऊ चाहिँ म चाहिँ इन्कार गर्ने पन्छाउनी गरिरहेको छ शेरबहादुर देउवाले भने शेरबहादुर देउवाबाट त आश नगरौँ, अब उसले दबाबै थाम्न रोक्न नसके, अब यो ऊ रोक्ने मात्र शेरबहादुर देउवा नै हो। फेरि यो हिन्दू राष्ट्रको एजेन्डालाई रोक्ने नै उही छ, बाँधेर बाँध साँध गरेर रोकिरहेछ, कर बल गरेर रोकिरहेछ भनेपछि अब उसलाई त दबाब यति परिसक्यो कि अब रोक्न नसक्ने स्थिति त भएको छ। त्यस हुनाले शेरबहादुर देउवा त्यसको पक्षमा आउलान् भनेर चाहिँ कल्पना नगरौँ। तर अब यति दबाब परिसक्यो त्यो पार्टीभित्र के उनले पनि रोक्न नसक्ने स्थिति छ हिन्दू राष्ट्रको पक्षमा। त्यसले गर्दा हिन्दू राष्ट्र त तपाईँको खै मैले त हिन्दू राष्ट्र त स्थापित भइसकेको छ, खालि यिनीहरूले जबरजस्ती रोके मात्रै हो हेर्नुहोस्। किनभने भारत सोझै हिन्दू राष्ट्रको पक्षमा छ, भारत हिन्दू राष्ट्रको पक्षमा छ। नेपाली काङ्ग्रेसको 70% जम्मै महासमिति सम्मेलनमै देखियो, दुइटै महासमिति अघिल्लो पटक पनि पछिल्लो पटक पनि, र चाहिँ हस्ताक्षरै गरे उनीहरूले। अनि भनेपछि र यहाँ अहिले तपाईँको चाहिँ सर्वेक्षण गर्ने हो भने होइन, हाम्रा साथीहरूले त सर्वेक्षण पनि गरेका छन् नि त, सर्वेक्षण गरेका छन्। यहाँ चाहिँ मतलब के छ भने जनमत सङ्ग्रह सर्वेक्षण गरेका छन् अहिले, स्याम्पलिङ सर्वे गरेका छन् त, चारचोटि गरिसके। स्याम्पलिङ सर्वे गर्दाखेरिमा हिन्दू राष्ट्रको पक्षमा त तपाईँको चाहिँ 87% देखिन्छ जनता हिन्दू राष्ट्रको पक्षमा। अनि यो प्रदेश संरचना फाल्नुपर्छ आवश्यक छैन भन्नेमा पनि 75% देखिन्छ। भनेपछि यो चाहिँ हिन्दू राष्ट्र चाहिँ तपाईँको स्थापित भइसक्यो, जबरजस्ती रोकेको मात्रै हो। बाँकी रह्यो तपाईँको चाहिँ राजतन्त्र पुनर्स्थापनामा चाहिँ अलिकति त्यही कठिनाइहरू चाहिँ किन छ भन्नलाई भने त्यति चाहिँ हिन्दू राष्ट्रको पक्षमा जति चाहिँ पुरै होल जनता देखिन्छन्, राजतन्त्र पुनर्स्थापनाको पक्षमा त्यो एक त जनताको पनि त्यो पर्सेन्टेज देखिँदैन एक, भारत त्यसको पक्षमा देखिँदैन दुई। अर्को कुरा चाहिँ के छ भने राजावादीहरूको चाहिँ मजाले यिनीहरूको कार्यकुशलता छँदै छैन, त्यसले गर्दाखेरिमा अलिक कठिन छ।
हस्, समय र सान्दर्भिक तपाईँकोसँग कुराकानी गर्न पाइयो। तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको दिन शुभ रहोस्।
धन्यवाद, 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 नमस्कार।